एक सालमा एक प्रभु मणिराम भक्त मणिराम बस्नेतलाई केही न केही संक्षेप भएको 2 साल 3 सालमा उहाँको बौलाउने, हिँड्ने डुल्ने, विभिन्न बोल्ने, विभिन्न किसिमका कुराहरू गर्ने, धोती लाउने गर्नुभएको। त्यसपछि यहाँका भल्लो भलानी तालुदार भन्ने आजभन्दा पहिलेको, अब यसले घरमा विघ्न गर्छ, आगो लगाइदिन्छ, विभिन्न किसिमको हुन्छ भनेर उहाँलाई बाँधेर ठेँडको भन्ने चलन थियो त्यस बेलामा। ठेँडकोमा राख्ने उद्देश्यले उहाँहरू पौडिन आउनुभएको बेलामा यहाँ पूजा गर्न आइरहनुहुन्थ्यो अरे। त्यसपछि आउँदा पौडेर बाँधेर लान पर्यो भन्ने बेलामा एक शिलाको कोखमा उहाँ प्रभु मणिराम बस्नेत निदाउनु भएको अनि कोखामा भयङ्कर बाघले कुरिरहेको। त्यो देखेर त्यहाँका भर्जभलानी तालुदार मयु भन्ने मान्छेहरू फरक्क चक्ख परी फरक्क फर्के। त्यसपछि उहाँलाई केही भन्न पनि उचित सक्ने क्षमता भएन। त्यसपछि उहाँले के भन्नुभएको हो भने फेरि साल यहाँ नरसिंहको चौथो अवतार, दशौँ अवतारमा, चौथो अवतारमा नृसिंह उत्पत्ति भएको ठाउँलाई मलाई प्रख्यात भएको हुनाले उहाँले भनेकी कुरा सबै म गाउँलाई उजागर गर्न चाहन्छु भन्दा के भयो त भन्दाखेरि अब जोखेर खाने हुन्छ अन्न, त्यसपछि माथिबाट जहाज तलबाट डोर नक्सा आउनेछ, लडाइँ उठ्नेछ, भयङ्कर हुनेछ, यहाँ यस्ता किसिमका तुलनाहरू हुनेछन् भनेर क्यार आउँछ त्यो यहाँ बाटो भन्दा क्यार आउँछ, जोद्धी आउँछ, जोद्धी आउँछ भनेर 3 साल 4 सालमा उहाँले उल्था गर्नुभएको। त्यसपछि यहाँ जिल्लाबाट पनि सिडो साहब आउनुभयो। त्यस बेला पनि उहाँले भन्नुभएको यहाँ मान्न नआउनेलाई केही तकलिफ हुनेछ अनि विभिन्न किसिम हुनेछ। पछि गाउँलेलाई भन्नुभएको तिमीहरूले इच्छाले सहयोग गर, नत्र बेखुसीले करले सहयोग नगर, यहाँ आफै फैलिन्छ, आउँछ आउँछ आउँछ। राजतन्त्रबाट पनि उठेर त्यस बेलामा सब भेट्न धैरो लाग्छ, विदेशबाट आउनेछ। पछि 80 सालभन्दा पहिले सुरु भएर पछि विदेशबाटसम्म यहाँ चाइना, उस बेला चाइना भन्ने, अमेरिका भन्ने, त्यहाँ विदेशबाट पनि यहाँ आउने छन्, भेट्नेछन्, जानेछन्, यो हुनेछ भन्नुभयो। त्यसपछि 56 सालमा उहाँको 86 वर्षको उमेरमा आज म स्वर्गबाट लिन आउनुभयो। अनि त्यस बेलामा मलाई आज जानु छ भनेर त्यस बेला म थिएन, हाम्रो बुवा हुनुहुन्थ्यो भाइ पर्ने। आज मलाई अब बाहुन गुरुले ल्याउनु पर्यो। अनि मलाई यहाँ माथि देउराली भन्ने माथि त्यहाँ मलाई नरसिंहले बताउनु भएको छ, मलाई त्यहीँ लगेर राख्नु भनेर भन्नुभएको छ। त्यस बेला म थिइनँ है सर। त्यसपछि हाम्रो बुवाहरू हुनुहुन्थ्यो, ल गुरुबा लिन पठाएको आउनु भएन, माथि विमानबाट मलाई लिन आए। अनि म भनेर उहाँ सुतेर।